अहिले मलेसियाबाट चाहिँ धेरै डिमान्डहरू आइरहेका छन्। अब जस्तै तपाईहरुले हेर्नुहुन्छ भने पहिला पहिला प्लान्टेसनको आउँथे, प्लान्टेसनमा पनि मान्छेहरू धेरै नै गए, त्यसपछि सेक्युरिटी गार्डमा आयो। अब यतातिर बेरोजगारी बढी भएको हुनाले चाहिँ मान्छेहरू सहन नसकेर चाहिँ विदेश पलायन भएका हुन् होइन, त्यस्तो काममा पनि मलेसियामा गए। अबको दिनमा चाहिँ पोल्ट्री फार्महरू जस्तो एग्रिकल्चर सेक्टरमा पनि मलेसियामा खुलाइसकेको छ, जसले गर्दा तपाईँहरू चाहिँ दुईवटा जुन प्लान्टेसन र सेक्युरिटी गार्डहरूलाई छोडेर पोल्ट्री फार्म अथवा एग्रिकल्चर सेक्टरमा तपाईँहरू बुझेर जानुभयो भने चाहिँ त्योभन्दा चाहिँ यो सेक्टर बेटर छ है, यदि तपाईँहरू जान चाहनुहुन्छ भने। सो आजको भिडियोमा चाहिँ मैले तपाईँहरूको लागि मलेसियाको पोल्ट्री फार्मको चाहिँ डिमान्ड आएको छ, त्यसको बारेमा जानकारी गराउनेछु। प्लस तपाईँहरूलाई चाहिँ अलिकति केही कुराहरू पनि त्यहाँको नलेजहरू मलाई थाहा भएको हुनाले केही कुराहरू सेयर गर्नेछु, जसले गर्दा तपाईँहरूले हालको वातावरण कस्तो छ, किनकि म पनि भर्खरै आएको छु बिदामा है, एक महिना भएको छ, फेरि 2 महिनापछि म मलेसिया नै जाने हो। त्यसैले यो भिडियो पुरा हेर्नुहोला। हरेक कुराहरू चाहिँ म तपाईँहरूलाई आज पोल्ट्री फार्मको डिमान्ड आएको हुनाले चाहिँ के हो कसो हो हरेक कुराहरू डिटेलमा भन्नेछु, भिडियो पुरा हेर्नुहोला। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। मलेसियाको हुआत लाइभ ब्रोइलर ब्रिड्स SDN BHD कम्पनीले चाहिँ 500 नेपालीजना पुरुष साथीहरूको चाहिँ माग गरेको छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि साथीहरू, यसले चाहिँ बच्चा उत्पादन पनि गर्छ अनि त्यसलाई चाहिँ ठुलो बनाएर मार्केटमा मासुको लागि पनि पुर्याउने गर्छ, जसले गर्दा यसको सेक्टरहरू धेरै छ। जहाँ तपाईँहरूले चाहिँ एक ठाउँमा बच्चा बनाउँछ भने त्यो बच्चाहरूलाई लिएर आएर अर्को ठाउँमा हुर्काउने यसले गर्छ। र तपाईँहरू सोच्न सक्नुहुन्छ कि यदि हुर्काउनु पर्यो भने चाहिँ त्यहाँ दुर्गन्धहरू यताउति हुन्छ, जसले गर्दा त्यहाँको गभर्मेन्टले चाहिँ नजिक सहर भएको ठाउँतिर यताउतितिर चाहिँ तपाईँहरूलाई बस्न त्यति अथवा त्यो सेवा सुविधा हुँदैन र तपाईँहरूलाई अलिकति जङ्गल जस्तो ठाउँमा यो फर्महरू हुने गर्छ र तपाईँहरूले त्यो ठाउँमा गएर त्यसरी काम गर्नुपर्ने हुन्छ यदि तपाईँहरू जानुभयो भने। अब पैसाको कुरा यताउति गर्नुहुन्छ भने चाहिँ कम्पनीहरूमा अरू सेक्टरभन्दा यसमा पनि पैसा राम्रै हुन्छ। जस्तै प्लान्टेसनमा पनि पैसा राम्रो हुन्छ, त्यसमा पनि पैसा नराम्रो हुँदैन, बट त्यसमा काम एकदमै गाह्रो, प्लस गर्मी अनि त्यतातिरको सर्पहरूको डर, जङ्गल यताउति हुनाले त्यो कामको लागि चाहिँ रिफर नगरेको मैले हो है। अरूले पनि गर्छ, मैले मात्र होइन, त्यता मलेसियामा हुने धेरै साथीहरूले चाहिँ गर्छ। र यसको अब काम सम्बन्धी के कसो अहिले त्यसको बारेमा पनि कुरा गरौँला। र तपाईँहरूले यसको कम्पनीबारे ब्रिड्स अथवा यहाँ चकाचक भएको फोटो पनि देख्न सक्नुहुन्छ होइन। यो भनेको चाहिँ बच्चा बनाउने अथवा बच्चा निकाल्ने है, अन्डालाई ह्याच गरेर चाहिँ यहाँ चाहिँ बच्चा उत्पादन गरिन्छ। त्यसपछि चाहिँ तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ। अब यो भिडियो चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूलाई बच्चा ल्याइसकेर चाहिँ हुर्काउने काम गरिन्छ र हुर्काइसकेपछि चाहिँ यहाँबाट चाहिँ बजारमा यो हुर्किसकेको ब्रोइलरहरू चाहिँ पलायन हुन्छ र त्यहाँ चाहिँ मासुको लागि प्रयोग हुन्छ। अब कुरा गरौँ साथीहरू, यसमा चाहिँ मासुको लागि होइन, जहाँ मासुको अलिकति बढी खपत हुन्छ त्यो ठाउँमा नचल्ला भन्न सकिँदैन। मलेसियामा ब्रोइलर एकदमै धेरै मान्छेले खान्छ होइन, र त्यसै पनि अब फरेनरहरू पनि धेरै छ र त्यहाँको मुसलमानहरू अब मुस्लिम कन्ट्री हो नि त, चाइनिजहरूले मात्रै त यताउति यताउति खाने हो, तर त्यो कम्पनी चाहिँ चाइनिज हो फेरि है, चाइनिज कम्पनी हो, जसले गर्दा तपाईँहरूले चाहिँ यदि त्यहाँ जान चाहनुहुन्छ भने चाहिँ यो पनि बुझ्न जरुरी छ। र यो मलक्का सहरमा रहेको छ। यसको एलटी नम्बरको कुरा गर्नुहुन्छ भने 32 37 86, 32 37 86 एलटी नम्बर रहेको छ। र यसको इन्टरभ्यू चाहिँ 10 गते है, जेठको 10 गते चाहिँ यसको इन्टरभ्यू रहेको छ, अथवा 2025 24 मेको चाहिँ यसको इन्टरभ्यू रहेको छ। तपाईँहरूले चाहिँ यसको लागि इन्टरभ्यू कहाँ दिन जाने भन्ने त्यस्तो लाग्छ भने चाहिँ यहाँ मेन पावरको मैले हरेक कुराहरू चाहिँ डिटेलमा राखिदिएको छु। तपाईँहरूले यहाँबाट चाहिँ बुझेर राम्रोसँग कलम कापीले टिपेर चाहिँ तपाईँहरूले यो कम्पनीको लागि यो मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अब यति जानकारी त गराएँ। अब मैले तपाईँहरूलाई चाहिँ त्यहाँको होइन बच्चा ह्याच गर्नेदेखि लिएर बच्चा हुर्काउने ठाउँहरू पनि मैले तपाईँहरूलाई भिडियोमा सो गरिदिएको छु। प्लस यहाँ चाहिँ अब 500 जनाको माग छ र मलक्का सहरमा रहेको छ। इन्टरभ्यू कहिले हो, के हो, कुन मेन पावरमा भनेर चाहिँ मैले तपाईँहरूलाई त्यहाँ सो गरिदिएको छु। यसको नाम रहेको छ Bajra human research PVT LTD रहेको छ। अनि यो चाहिँ अब काठमाडौँ ललितपुरमा रहेको छ है। तपाईँहरूलाई चाहिँ मैले डिटेलमा त्यहाँ पनि राखिदिएको छु एउटा स्क्रिनसट, त्यो तपाईँहरूले लेखेर कसरी हुन्छ बुझ्न सक्नुहुन्छ।
अब मलेसियाको वर्तमान समयको कुरा गरौँ होइन। अब यसमा चाहिँ मैले हरेक कुराहरू अघि तपाईँहरूलाई भने 500 जनाको माग यताउति होइन। अब तपाईँहरूलाई चाहिँ यहाँबाट 500 जना चाहिँ लान्छ होइन। अब डिङडिङ्समा पनि बिचमा चाहिँ ओटीहरू टुटेको थियो, त्यहाँ पनि धेरै वर्करहरू लगेको थियो, किनकि यो ठुलो अलिकति जमात लाने गर्छ कि यस्तो कम्पनीहरूले। तर त्यतातिर गइसकेपछि कुनै बेला तपाईँहरूलाई ओटी नचल्न पनि सक्छ। यसमा चाहिँ मासुको लागि पनि खपत बढी भएको हुनाले चाहिँ तपाईँहरूलाई केही महिना ओटी नचले पनि फेरि अर्को महिनादेखि ओटी चल्न सक्छ है। यस्तो किसिमको हुन्छ यस्तो कम्पनीहरू। यो अन्डा टिप्ने यताउति होइन, तपाईँहरूलाई अन्डा भन्नाले पनि अब अन्डा त ह्याचिङ गर्ने ठाउँमा पाउनुहुन्छ, तर जो जो व्यक्तिहरू चाहिँ अब यसलाई हुर्काउने, दाना पानी हाल्ने यताउति गर्ने ठाउँमा पऱ्यो भने चाहिँ त्यस्तो ठाउँमा पर्छ। सेक्टर अनुसारले चाहिँ तपाईँहरू कता पर्नुहुन्छ भन्ने हो, अनि सेक्टर अनुसारले नै तपाईँहरूलाई ओटी यताउति चल्ने हो। र अब कतिपय कम्पनीहरूले चाहिँ तपाईँहरूलाई के गर्छ भन्दाखेरि यताबाट लैसकेपछि चाहिँ त्यतातिर अलिकति माग बढी छ होइन, भोलिको दिनमा त्यहाँ गएर चाहिँ अलि ओटी चल्दैन कि भन्ने डर पनि छ, 1700 बेसिक पनि छ होइन। यो कुराहरू चाहिँ हामीहरूले बुझ्न जरुरी छ। यदि हामीहरूले यो कुराहरू बुझेनौँ भने त्यता गएर चाहिँ हामीहरूले दुःख पाउनुभन्दा केही विकल्प हुँदैन। जसले गर्दा तपाईँहरू चाहिँ यदि मलेसिया जान चाहनुहुन्छ भने वर्तमान समयमा चाहिँ तपाईँहरूले 1500 बेसिकलाई पनि हेर्न सक्नुहुन्छ है। 1500 बेसिक भएको बेला पनि त्यहाँ कति उथलपुथल भएको थियो हो, त्यसलाई सम्झेर 1700 बेसिकमा पनि धेरै नै उथलपुथल भएका थिए र अलिअलि हुँदै पनि छन् अझै पनि। अब झनै यताबाट मान्छेहरू पनि जानेवाला छन् अनि जाँदैछन्। अब मान्छेहरू के छ त नेपालमा बेरोजगारी छ, जस्तो काममा पनि जानी जानी नै हुन्छ। तपाईँ मात्रै होइन, यदि म पनि भएको भइदिए यताको बेरोजगारीले वाक्क दिक्क भएर म पनि हाम फाल्थेँ कि। त्यसैले तपाईँहरू पनि अब जाँदै हुनुहुन्छ भने जान सक्नुहुन्छ, तर त्यहाँ ओटी नचले पनि 1700 बेसिक चाहिँ मेरो कन्फर्म हो है भनेर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ है यस्तो कम्पनीहरूमा। र कतिपय कम्पनीहरूले चाहिँ नदिइराखेको अवस्था पनि हुन्छ क्या। त्यसमा भनेको चाहिँ हाम्रो एमबिसीको कमजोरी हो, हामीहरूको पनि कमजोरी होइन र मलेसियन सरकारको कमजोरी पनि होइन, किनकि मलेसियन गभर्मेन्टले चाहिँ 1700 बेसिक भयो भनेर चाहिँ लागू गरिदिइसकेको छ। अब त्यहाँ चाहिँ अधिकार यदि तपाईँले त्यो पाउनु भएन भने तपाईँले एमबिसीसम्म चाहिँ कुरा पुर्याउनु पर्ने हुन्छ र त्यो अधिकार चाहिँ एमबिसीले दिलाउन सक्छ कि सक्दैन त्यो चाहिँ हाम्रो एमबिसीको हातमा हुन्छ के हो। यो कुराहरू चाहिँ हामीहरूले बुझ्न जरुरी छ है त। सो अब म तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने माग बढी छ, जसले गर्दा तपाईँहरूलाई भोलिको दिनमा पनि ओटी नचल्न सक्ला। यो कुराहरू चाहिँ तपाईँहरूले अलिकति जाँदै हुनुहुन्छ भने दिमागमा राख्न सक्नुहुन्छ, नत्र भने यस्तो किसिमको कम्पनीहरू चाहिँ तपाईँहरूलाई केही महिना चाहिँ होल्ड अथवा ओटी नदिएर पनि अरू महिनादेखि चाहिँ तपाईँहरूलाई ओटी दिने सिस्टम यिनीहरूले गर्ने गर्छ, किनकि मासु अलिक कट्छ नै। अलिकति के छ भन्दाखेरि जब यो प्यालेस्टाइन र इजरायलको झगडा परेको थियो, वार चलेको थियो होइन, त्यो समयमा चाहिँ अब म्याकडोनाल्ड्स अब यस्तो के केएफसीहरू चाहिँ त्यहाँ चाहिँ पुरै इग्नोर गरेको थियो नि त हो, जसले गर्दा बोयकट गर्दा फेरि अलिकति असर परेको थियो कि। अब डिङडिङ्स कम्पनीलाई पनि धेरै असर परेको थियो, किनकि त्यहाँ मार काम चल्थ्यो, अहिले पनि चलिराखेको छ है। त्यस्तो होइन कि डिङडिङ्स अहिले चलिराखेको छ, त्यहाँ हजारौँको सङ्ख्यामा मान्छे लगेको थियो, जसले गर्दा त्यसलाई हेरेर पनि यो पनि सेम कम्पनी नै हो, यो पनि मासुको लागि नै हो, ब्रोइलर डिङडिङ्स पनि त्यही नै थियो। तपाईँहरू यो सम्झेर चाहिँ भोलिको दिनमा ल रिस्क उठाउँछु भन्ने तपाईँहरूको मनमा छ भने तपाईँहरू जान सक्नुहुन्छ है त। हस् साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियो फेरि भेटौँला, बाई बाई। यस्तै यस्तै तपाईँहरूले चाहिँ यदि मलेसियाको अपडेट हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त।